सो हेलो गाइस, नमस्ते सबैलाई, सन्चै छ होला अनि मलाई नि सन्चै छ। अनि हाम्रो देशमा के भइरहेको हो यो जाने काण्डै काण्ड है। 25 करोड रे है। आम्मो, कहाँबाट आयो त्यत्रो डलर के? 25 करोड पैसा नेपाली अब डलर अब कहाँबाट आयो है? त्यो डलर बर त्यो पुलिसले समात्ने भन्दा त्यो ल्याउने मान्छेले त्यो बाटोमा एक एक बन्डल फालिदिएको भए भेट्ने मान्छेको लाइफ त बन्छ कमसेकम। दिया त दिया, भगवान्ले छप्पर फार्के दिया भन्ने जस्तो हुन्छ नि त।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
अब त्यो पैसा अब पुलिसहरूको हातमा पर्छ अनि पछि त्यो पैसा नै ग्याप हुन्छ। भोलि पर्सि आएर त्यो पैसा नै नक्कली भन्न बेर हुँदैन है। के भरोसा है, सब फटाइ फटाटो छ हाम्रो देशमा धेरै जसो। अब 7 किलो सुन तस्करीमा 5 वर्ष जेल बसिसकेको पुच्छे फेरि त्यत्रो पैसा ल्याएर के गर्न ल्यायो? अब कसको, अब यो पार्टीहरूको हो कि कसको हो यो पैसा है? त्यत्रो 25 करोड भने थोरै हो र? अब त्यत्रो सुनहरू समात्यो, त्यो त सब ग्याप भयो भनेर सुनेको थियो है। अब कहाँ छ थाहा छैन नि त हामीलाई त होइन। अब यो पैसा नै यत्तिकै ग्याप हुन्छ होला सायद, पक्कै न त म्युजियममा त राख्दैन यो पैसा। अनि कुनै ठाउँमा अब यही पैसाले कुनै ठाउँमा विकास गर्छ भनेर त्यो नि लगानी गर्दैन, भोलि पर्सि ग्याप भइहाल्छ। त्यही हो, नेपालमा के के भइरहेछ, के के भइरहेछ है, थाहा छैन है। सब काहीँ नभएको जात्रा नेपालमै हुन्छ क्या धेरै जसो, काहीँ नभएको जात्रा हरिगाउँ भने जस्तो काहीँ नभएको काण्ड नेपालमै हुन्छ क्या धेरै जसो। सो मान्छेहरूले भन्ने गर्छ नि, नेपालको कानुन दैवले जानुन् भन्छ नि, त्यस्तै हो। आफूलाई त भन्न नि, आफूलाई त त्यस्तो थाहा नै छैन होइन। नेपालको कानुन दैवले जानुन्, अब के हुन्छ अब कसलाई के थाहा होइन। अब के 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 यो कुलमान सुलमानहरूको के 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 अब डिस्कसिङ नै भइरहेछ नि त है। फट लाजै मोर्दो भइसक्यो के, गरी खानलाई नै गाह्रो, गर्न आउने मान्छेलाई नै गर्न नदिने, के हो के यो देश? हाम्रो देश भोलि पर्सि हुन्छ र भने के नेपाल देश भन्ने चिज। अब कानुन भने नि हामी जस्तो जनताहरूलाई साधारणहरूलाई मात्र लाग्ने हो, ठुला बडाहरूलाई लाग्ने होइन कानुन नि। जबसम्म हाम्रो स्टे अर्डर आउँछ नि त अदालतबाट, जबसम्म हाम्रो यो स्टे अर्डर आउने गर्छ नि त, त्यो राम्रो फैसला गर्न सक्दैन तबसम्म हाम्रो देश कहिले नि बन्दैन है। अब स्टे अर्डरले आउने नै, अब स्टे अर्डर दिने मान्छे नै त्यस्तै हुन्छ नि त, पार्टीकै मान्छे हुन्छ धेरै जसो। अनि त्यही भएर नै अब कोही कोही मान्छेलाई आफ्नो आफ्नो पार्टीहरूलाई कानुन नै लाग्दैन है। अनि हाम्रो देशमा चाहिँ के भइरहेको के, 8 वर्ष पुरानो लोड सेडिङ फिर्ता ल्याउने रे। यो के मन्त्री भन्छ यसलाई, ऊर्जा मन्त्री हो कि बुर्जा मन्त्री हो त्यो त थाहा भएन होइन। कति न राम्रो काम गर्न लागेको जस्तो होइन, 8 वर्ष पुरानो लोड सेडिङ फिर्ता ल्याएर नेपालमा फेरि लोड सेडिङ गर्न खोजिरहेछ होइन। हाम्रोतिर त अलिअलि त अब भनौँ न 15-20 मिनट जति त लोड सेडिङ भइसक्यो हुन त होइन। अब कस कसको एरियामा चाहिँ लोड सेडिङ भएछ कमेन्ट गरिदिनु होला। अनि यो काङ्ग्रेस, एमाले, यो माओवादी, यो जस्तै पार्टीहरू छन् त सबै पार्टीहरू यो नेपाल हाम्रो देश राम्रो होस् भनेर चाहन्न हो कि क्या हो यिनीहरूलाई? हाम्रो नेपाल देश खालि बिगार्न मात्र खोजिरहेको हो कि क्या हो है यिनीहरूले? अनि हामी जनताहरू नै हेर्नु होइन, यस्तो कुरामा चाहिँ जुलुस गर न होइन। त्यो ऊर्जा मन्त्री खाते होइन, उसलाई चाहिँ बर के राजीनामा यो के के विरोध गर्नुपर्छ माग होइन, राजीनामाको माग त्यस्तो राख्नुपर्छ नि होइन। अनि हाम्रो यस्तो तालले हाम्रो देश कहिले बनिन्छ भने के भने यो जुन यो एमाले, काङ्ग्रेस, माओवादीहरूलाई कि नेपाल भन्ने चिज राम्रो होस् भन्नै चाहँदैन हो कि क्या हो यिनीहरूले है। अब के अरे इन्डियाले गर्दा हामीका लोड सेडिङ नभयो भन्छ, इन्डियाले गर्दा हामीका लोड सेडिङ नभयो भन्छ। कस्तो खाले मन्त्री हो कि हाम्रो होइन। मिलिजुली काम गरौँ भने त छैन, खालि उसलाई निकाल्ने, लोड सेडिङ गर्ने त्यस्तो सोच राखेको नि, त्यस्तो मात्र सोच राखेर नै हुन्छ। कहाँबाट आयो भने के यस्ता मन्त्रीहरू? अनि जुन क्षेत्रबाट उठ्यो नि त, अब भनौँ न होइन, जुन क्षेत्रबाट उठ्यो नि त त्यो मान्छेहरूले त्यो मान्छेलाई, यो मन्त्रीलाई भोट दिने मान्छेहरू पश्चाताप भएको छैन भने के? आफै ऐना हेर अनि आफै ठुकेर बस्छ भन्छ क्या म त। यो जुन क्षेत्रबाट उठ्यो हो उसलाई भोट दिने मान्छेहरू जति नै छन् त ऐना हेर होइन, एकछिनको लागि बिहान उठ्नु बित्तिकै अनि आफै ठुकेर बस्छ क्या। कस्तो मान्छेलाई भोट दियो भने यदि पश्चाताप भएछ भने चाहिँ है। अनि हाम्रो के भन्छ अदालतको स्टेटमेन्टहरू आउँछ नि त, अर्डर, त्यो नि कस्तो खाले आउँछ कि काम गर्न लागेको मान्छेलाई काम रोक्नलाई, काम गरिरहेको मान्छेलाई काम रोक्नलाई त्यो स्टेटमेन्ट के भन्छ त्यसलाई होइन, स्टे अर्डर आउँछ कि। काम गर्छु भनेर काम गर्ने मान्छेलाई त्यो स्टे अर्डरले यस्तो काम रोकिदिन्छ कि अब के भन्ने है होइन। एउटा हुन्छ नि त अब होइन, हाम्रो देश त धेरै बिग्रिसक्यो नि त। अब त जे होस् यसलाई हाम्रो देशलाई त राम्रो बनाउनु पर्छ भनेर कहिले दिमाग आउँछ भने के। म त यस्तो सोच्छु कि यो मन्त्रीहरूको छोराछोरीहरू हुन्छ नि त, हुन त उनीहरूको अब भनौँ न अमेरिका समेरिका जाने हुन्छ हुन त होइन, उनीहरूको छोराछोरीहरू होस्, त्यो त हामीलाई बालै छैन। अनि तिनीहरूले नै त हेर्छ नि त न्युज होइन, न्युजहरू त हेर्छ होला उसको छोराछोरीहरूले नि। अनि त्यसमा कमेन्टमा जस्तै हामीले लेख्दाखेरि जे पिटी लेखिरहेको हुन्छ नि त उसको विषयमा, उसको छोराछोरीहरूलाई साइड इफेक्ट, उसको छोराछोरीहरूलाई इफेक्ट हुँदैन भन्यो भने के? मलाई त अचम्म लाग्छ यार हाम्रो नेपालको नेताहरू देखेर त। देशलाई राम्रो बनाउन त खोज्नै होइन रहेछ यिनीहरूले त। अब आमसभा अब के अरे के भन्छ त्यसलाई, 15 गते आमसभा जुलुस भन्छ होइन। अब ल जुलुस गऱ्यो, ल राजा आयो भने नि अब देश राम्रो हुन्छ र? हुन त यिनीहरूलाई त लखाटमा पर्ने स्थिति नै आइसक्यो है।
अब राजा आउँदैमा देश राम्रो हुने भए त ठिकै छ। अब मलाई चाहिँ के राजा आयो भने के चित्त बुझ्दैन भने चाहिँ यो दुर्गा प्रसाई नै उसको पछि लाग्न हुँदैन है। मलाई त मन परेन यो दुर्गा प्रसाई नै। यो भटुवा के ससुराको सम्पत्ति त हडप गर्न सक्ने मान्छे होइन, तर मलाई चाहिँ यस्तो मान्छेहरू चाहिँ विश्वास त गर्न मन लाग्दैन। तर राजा मात्र हामी जनताले चाहेको भए चाहिँ सायद म नै जुलुसमा जान्थ्यो होला, तर म यो दुर्गा प्रसाईको सपोर्ट नै गर्दैन म चाहिँ। सो गाइज, अब तपाईँहरूलाई कस्तो छ होइन हाम्रो देशको स्थिति कमेन्ट गरिदिनु है। हाम्रो देश बन्छ होला, बन्छ जस्तो लाग्छ तपाईँहरूलाई? यस्ता यस्ता नेताहरू छ है, सब आफ्नै स्वार्थीको लागि मात्र है प्राय हिँडिरहेको हुन्छ। अनि राजा आयो भने त्यो गुन्डा नै आउने हो है। हुन त राजावादीको गुन्डा अब अस्ति नै अब त्यो के भन्छ जुलुसमा हेर्नु होइन, त्यो राजासँग फोटो खिच्दाखेरि पुरा दादागिरी नै देखाएको छ नि त, त्यस्तै गुन्डै आउने हो कि जो आयो नि। तर हामीलाई त जोसुकै आओस् केही मतलब छैन, तर हाम्रो देश चाहिँ राम्रो हुनु पर्यो होइन। सबैले भन्छ नि शान्ति देश भनेर, त्यस्तै शान्ति हुनु पर्यो हाम्रो देश चाहिँ। त्यही हो। के को जाम गरेर हो यो बिरयानी पसलमा खाना आउनेहरूले नि जहाँ पाए त्यहीँ बाइक राखिदिन्छ कि। यस्तो बिरयानीहरू के खानु मन लाग्यो हो। यो फुडमान्डोमा काम गर्नेहरू भाइहरू नै लास्टै दुःख गर्छ यार। कोही कोही त अब जस्तै डेलिभरी गर्दाखेरि ठ्याक्क त्यो फुडमान्डो भाइ भेट्यो भएर है, डेलिभरी कोही कोही भाइहरू डेलिभरी गर्दाखेरि राति राति त्यो बाटोमै सुतिदिन्छ है, माया लाग्छ। के गर्ने है, काम छैन यस्तो चोर नेताहरूले गर्दा है हाम्रो नेपालमा। सो गाइस, त्यही हो, घर आइपुग्यो है। अब तपाईँहरूलाई हाम्रो देश बन्छ कि बन्दैन तपाईँहरू कमेन्ट गरिदिनु होला। सो मलाई त बन्ला जस्तो त लाग्दैन होइन। सो त्यही हो, घर आइपुग्यो। सो सबैलाई बाई बाई, जय नेपाल। अब भन्ने कहिले हो त्यो चाहिँ थाहा छैन। सो बाई बाई सबैलाई।